ल के छ के छ? ल ल ल राम्रो खेल्नु ल है।
ल दिपेन्द्र स्कुलका खेलाडीद्वारा चाहिँ यति बेला गोल हान्न। दर्शकवृन्द, यति बेला हामी श्री दिपेन्द्र स्मृति आधारभूत विद्यालयको यो प्राङ्गणमा यति बेला विद्यालयको यो चाहिँ खेल मैदान चौरीमा अगाडि बढेछौँ। दर्शकवृन्द, आज विशेष गरेर यहाँनिर हामी विद्यार्थी भाइ बहिनीहरूलाई यो फुटबल जर्सीमा यति बेला ड्रेसमा हामी देखिरहेका छौँ। विशेष गरेर यति बेला यहाँ चाहिँ नि जिउलाई चाहिँ नि तताउने काम पनि गरि नै राख्नु भएको छ। श्री दिपेन्द्र स्मृति आधारभूत विद्यालयको यो प्राङ्गणमा यति बेला हामी छौँ र साना साना भाइ बहिनीहरू यति बेला हामी यहाँ देखिरहेका छौँ। फुटबल कम्पिटिसन यहाँ भइरहेको भन्ने मलाई लागिराखेको छ यहाँ। र यति बेला शिक्षक शिक्षिकाहरूलाई पनि अनि मेयर साहबको साथमा यति बेला हामी स्टेजमा देख्न सक्छौँ। र यहाँ बोर्डमा लेखिएको छ दोस्रो दिपेन्द्र कप 2081। यो स्पेसल यो दोस्रो दिपेन्द्र स्मृति सरी दिपेन्द्र श्री दोस्रो दिपेन्द्र कप रहेको छ र अन्तर सामुदायिक विद्यालय स्तरीय फुटबल प्रतियोगिता रहेको छ। दर्शकमा मेयर साहबको यति बेला आगमन भइसकेको छ।
यहाँ उपस्थित सम्पूर्ण खेलाडी भाइहरू, विद्यार्थीहरू, शिक्षक शिक्षिकाज्यूहरू, खेलप्रेमी महानुभावहरू सम्पूर्णलाई हाम्रो यस तेस्रो दिपेन्द्र स्मृति कप असार 2 गतेदेखि सुरु भएको आज असार 7 गते अन्तिम अर्थात् फाइनल खेल, सरी असोज 7 गते हाम्रो फाइनल खेल रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरू हाम्रो खेल मैदानदेखि बाहिर बसिदिनु हुन म अनुरोध गर्दछु। आज हाम्रो सानो हाम्रो सुरुमा हाम्रो आजको अतिथिहरूको आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ र हुनुहुन्छ नन्द कुमारी भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
तेस्रो दिपेन्द्र कप 2081 को आज अन्तिम समापन कार्यक्रम पनि रहेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want And so passionate.
दर्शकवृन्द, यति बेला औपचारिक रूपमा दियो बालेर मेयर साहबले कार्यक्रमलाई अगाडि बढाइसक्नु भएको छ। दर्शकवृन्द,
त्यस्तै गरी हाम्रो दिपेन्द्र स्कुलको विद्यालय व्यवस्थापन कमिटीका सदस्य कमला कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण
मानसमा दियो बालेर यहाँ खेलाडी भाइ बहिनीहरू पनि यति बेला तयारी अवस्थामा रहेको पनि यति बेला मैले देखिरहेको छु। आजको खेल निकै नै
विद्यालय व्यवस्थापन कमिटीका सदस्य
भव्य र रोचक हुनेवाला छ भन्ने विषयमा हामी
अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
पूर्ण विश्वास छौँ, किनभने
र हामी भिडियो पालो रहेको छ।
सानसाना भाइ बहिनीहरूको खेल निकै नै
हाम्रो राष्ट्रिय दण्ड
रोचक हुने गर्दछ। कसले जित्छ अरे? पञ्चकन्याले जित्छ भने।
हाम्रो राष्ट्रिय सम्मान गरिदिनु अनुरोध गर्दछु। हाम्रो पञ्चकन्या माविका खेलाडी भाइहरूलाई मैदानदेखि एकछिन बाहिर बसिदिनु हुन अनुरोध गर्दछु।
यो दिपेन्द्र कप तेस्रो संस्करण समापन समारोहका अध्यक्ष, कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथि, हाम्रा वडाका वडा सदस्यज्यूहरू र यो धरान 17 पोकलेन यो चोक आसपास रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू र प्रतियोगी विद्यार्थी भान्जा के अरे भतिजहरू, मसिना नानीहरू, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो कार्यक्रममा यहाँहरूले निम्तो गर्नुभयो, पोहोर पनि बोलाउनु भएको थियो जस्तो लाग्यो। पोहोर नआएको कारणले गर्दाखेरि अलि मन दुखाउ भएको हो कि जस्तो जस्तो लागेर यसपालि चाहिँ समयमै आएँ। र यो स्कुलले धेरै कामहरू गर्न खोजेको छ। यो कम्पाउन्डिङ गर्नेदेखि लिएर यो चाहिँ नि तुलनात्मक हिसाबले अन्य विद्यालयहरूभन्दा अब धेरै विद्यार्थीहरू पनि यहाँनिर चाहिँ नि होइन पठन पाठन गर्न सफल पनि छ यो विद्यालय। कति क्लाससम्म छ? र कक्षा 6 सम्म चाहिँ नि सञ्चालन गरिराख्नु भएको छ। अझै म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। पर्वत सन्जेल ज्यू, उहाँ मेरो व्यक्तिगत रूपमा साथी पनि हुनुहुन्छ। म जब अभियानको क्रममा थिएँ त्योभन्दा अगाडि चाहिँ यसो चाहिँ रहर गरिन्थ्यो, गीत सङ्गीत पनि अलिअलि गायक त बन्न सकिएन, तर यसो चाहिँ रहर गरिन्थ्यो। त्यतिखेर पनि उहाँ एउटा गीतकार भएको नाताले पनि हाम्रो चाहिँ थुप्रै सहकार्यहरू हुँदै आइरहेको हो।
र उहाँ चाहिँ नि यहाँनिर प्रधानाध्यापक भएर धेरै उहाँले चाहिँ नि यहाँनिर कोसिस गर्नुभएको छ। र यो मलाई जहाँसम्म स्मरण छ, यो विद्यालयलाई चाहिँ नि सञ्चालन गर्नका लागि विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूले सहयोग पनि गर्दै आएको हो। र यसपालिदेखि चाहिँ यसलाई चाहिँ नि अब नगरपालिकाले पनि अलिकति केही होइन अपनत्व पनि ग्रहण गरोस्, साथै नगरपालिकाले हेर्नुपर्छ भन्ने ध्येयका साथ चाहिँ नि यहाँबाट मागहरू पनि भएर आयो। र चाहिँ नि तिनजना चाहिँ नि शिक्षकहरूको दरबन्दी पनि हामीले यहाँ पारिदिएका छौँ। र यो इलाकामा यो एउटा एक्लो विद्यालय हो, जुन विद्यालयमा चाहिँ नि हामी धेरै सम्भावनाहरू देख्छौँ। यहाँनिर एरियागत हिसाबले पनि यो राम्रो छ। खेल मैदान एउटा फुटबल सानो सानै भए पनि फुटबल ग्राउन्ड समेत भएको यो चाहिँ नि विद्यालयमा अन्य भौतिक संरचनाहरू पनि बनाएर यो इलाकाका सम्पूर्ण छात्र छात्राहरूलाई यहीँ नै पठन पाठन गराउन सक्ने किसिमको चाहिँ नि सम्भावना पनि रहेको छ। र आगामी दिनहरूमा पनि हामी चाहिँ नि कार्य गर्ने नै छौँ। यो विषयमा चाहिँ व्यवस्थापन समिति लगायत यहाँनिर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो सन्दर्भ यो खेलको छ, फुटबल खेल अत्यन्तै राम्रो लाग्छ। म पनि घरिघरि पहिला खेल्थेँ, अब हिजोआज चाहिँ भ्याउँदिनँ होइन, कहिलेकाहीँ चाहिँ खेल्छौँ, खेल्न चाहिँ हामी पनि। र अत्यन्तै राम्रो खेलको विकास हामीले चाहिँ नि गरेर लानु छ। थुप्रै काम गर्नुपर्ने हुन्छ। सरकारको काम एउटै मात्रै विधा, एउटै मात्रै शीर्षक नभएको कारणले थुप्रो शीर्षक हेर्दाखेरि अब केही कमी कमजोरी हाम्रो तर्फबाट होइन ध्यानाकर्षण नभएको हुन सक्ने त्यो खालको चाहिँ नि स्थितिहरू यदि आयो भनेदेखि यहाँहरूले औँलाउनु होला, त्यो अनुसार हामी काम गर्छौँ। र यहाँ विद्यालयमा चाहिँ नि यो अगाडिको होइन खेल मैदानमा खेल हुन आँटेको छ। यहाँ मलाई आफैलाई असहज लागिरहेछ होइन, यहाँनिर मजाले चाहिँ नि दुबो कि खोइ के भन्छ त्यो खालको झार सर उमार्नु पाएको भए, पाएको भए होइन, दुईवटा चाहिँ नि यसो चाहिँ नि घेरा देखिने होइन सेतो कलर लाउनु पाएको भए र त्यो खालको चाहिँ नि कोट हामीले बनाउनु पाएको भए कति हुन्थ्यो भनेर अघि मैले सोच्दै थिएँ। र त्यसरी चाहिँ यो खेल मैदानको स्तर उन्नति गराउनुका लागि पनि नगरपालिकाले चाहिँ नि गर्न सक्ने सहयोग हामी गर्छौँ। र यहाँनिर चाहिँ नि अब कसरी हुन्छ, यहाँ यसो चाहिँ नि है डोजरले खनेर यताको अलिकति ओह्रालो देख्छु, हुन त धरानको भूगोलै त्यस्तो छ, त्यही भएर हो कि मेरो आँखा उस्तो हो कि होइन, होइन होला। यहाँदेखि उता चाहिँ अलिकति ओह्रालो जस्तो, अब यसलाई चाहिँ खनेर समतल बनाएर यहाँनिर अलिकति जङ्गलतिरबाट कालो खालको माटो लिएर एउटा लेभलमा लगाएर चाहिँ झार रोप्यौँ भने कति राम्रो होला होइन। त्यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ होला। वडा सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यसमा ध्यान दिनु होला। म त्यहाँ माथि गइसकेपछि सैकडौँ विषय हेरिराख्नुपर्ने हुन्छ र यो विषयमा यहाँहरू आउनुभयो भने मैले पक्कै पनि यो खेल मैदानको स्तर उन्नतिका लागि अब त्यत्रो ठुलो सहयोग गर्न नसके पनि म केही सहयोग गर्ने नै छु र यसको चाहिँ स्तर उन्नतिमा हामी तत्काल लागौँ, त्यो पनि म भन्न चाहन्छु। र आजको यो खेल बडो रोचक हुन्छ भन्ने मैले बुझेको छु। मसिना मसिना हाम्रा भाइ भतिजाहरू हुनुहुन्छ है, रमाइलो। कुन कुन स्कुल कुन विद्यालयको हो? पञ्चकन्या मावि र दिपेन्द्र यहाँको। ल, दुइटै तपाईँको चाहिँ विद्यालयबाट शिक्षक शिक्षिकाज्यूहरूको उपस्थिति छ। दुवै विद्यालयका शिक्षक शिक्षिकाहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूको विद्यार्थीले जितुन्। अब दुइटैले त जित्दैन होला होइन, जे होस् शुभकामना चाहिँ छ दुइटैले जितोस्। समग्रमा भन्दाखेरि होइन फुटबलले जित्नु पर्यो होइन, खेलकुदले जित्नु पर्यो र खेलकुदले जुन हाम्रो चाहिँ सम्बन्धलाई प्रगाढ बनाउने होइन, हामी बिचमा चाहिँ भाइचाराको विकास गर्ने जुन एउटा संस्कार छ त्यो संस्कारले जितोस्। यो कामना गर्दै यो आयोजना गर्नुहुने सम्पूर्ण विद्यालय होइन, विद्यालय व्यवस्थापन समिति लगायत विभिन्न सहयोगी दाताहरू, यहाँ यो खेललाई मन पराएर विभिन्न व्यवस्थापन गरिदिनका लागि सहयोग गर्नुहुनेहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। नमस्कार छ, सबैको जय होस्।
धेरै धन्यवाद। र हामी अब हाम्रो आजको फाइनल खेल सुरु गर्नु गइरहेको छौँ र दुईटै खेलाडी भाइहरू, दुईटै टिमका खेलाडी भाइहरूलाई तयार भएर अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र सम्पूर्ण त्योभन्दा अगाडि हाम्रो स्थानीय सल्लाहकार हाम्रो सम्पूर्ण साम्पाङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला दुईवटा स्कुलका विद्यार्थी भाइ बहिनीहरू, भाइहरू बहिनीहरू भन्दा पनि भाइहरू चाहिँ स्पेसल चाहिँ नै यहाँ
त्यसै गरी हाम्रो प्रशान्त राई भाइलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
फाइनल खेल हुन गइरहेको छ। खेलाडी नानी बाबुहरू निकै नै उत्साहका साथ यति बेला मैले देखिरहेको छु।
हाम्रो कवि प्रशान्त राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। विद्यार्थीहरू, खेल्ने भाइ बहिनीहरू हाम्रो मैदानको लाइनभन्दा अलिकति बाहिर बसिदिनु हुन म अनुरोध गर्दछु।
उहाँहरू चाहिँ पञ्चकन्याको हुनुहुँदो रहेछ। पञ्चकन्या स्कुल र दिपेन्द्र स्कुलको चाहिँ नै खेलाडी भाइ बाबुहरू चाहिँ नै आज प्रतिस्पर्धा हुँदैछ भने यता पञ्चकन्याका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू सपोर्टर भनेपछि यता पनि हामी सबै पञ्चकन्याको हो,
हाम्रो सबै युवा वर्गका भाइहरूलाई हाम्रो खेल मैदानको वरिपरि बसेर हाम्रो खेल खेल्ने विद्यार्थीहरूलाई अलिक पर पर मिलाइदिनु हुन अनुरोध गर्दछु।
पञ्चकन्याको हुनुहुन्छ उहाँहरू सबैजना। यता बेला एकपट्टि बाटोमा बसिराख्नु भएको छ।
हाम्रो सबै युवा समुहका भाइहरूलाई राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब हाम्रो यस दिपेन्द्र तेस्रो संस्करणको दिपेन्द्र कपको आजको फाइनल खेल सुरु हुन गइरहेको छ र सम्पूर्ण हाम्रो टेक्निसियन भाइलाई हाम्रो फिता धन्यवाद। हाम्रो आजको अतिथिज्यूहरूलाई, हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापतिज्यूहरूलाई खेल मैदान गएर हाम्रो खेलाडी भाइहरूसँग परिचय गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै हाम्रो परेवा उडाउने र बल हस्तान्तरण कार्यक्रम पनि रहेकोले हाम्रो सम्पूर्ण आजको आदरणीय अतिथिज्यूहरूलाई कृपया हाम्रो खेल मैदानमा गइदिनु हुन अनुरोध गर्दछु।
दाहिनेबाट रमाइलो। ल के छ के छ? ल ल ल ल, राम्रो खेल्नु ल है, ठुलो खेलाडी बन्नु, ठुलो ठुलो खेलाडी बन्नु है, है विदेशसम्म खेल्नु जानुपर्छ तपाईँ ल है, विदेशसम्म जानुपर्छ तपाईँ ल। खुसी लाग्यो आयो ल, रमाइलो गर। यो ए ल ए ए ल ए ल परेवा ल ल ल
Hello check,
ल के रे
hello check.
पहिला चाहिँ परेवा रहेछ।
आजको हाम्रो प्रमुख अतिथिज्यूलाई, हाम्रो नगर प्रमुख ढल्का साम्पाङ राईज्यूलाई परेवा उडाएर आजको फाइनल खेलको सुरु गरिदिनु हुन म अनुरोध गर्दछु, सुरुवात गरिदिनु हुन म अनुरोध गर्दछु।
फेरि त्यतिकै उडी जान्छ है।
उडाउनै नपाई
नउडाइकनै उडिगयो भने त फेरि।
अगाडि उड्याउन फेरि
ल ल
एउटा दुईटाले आज जीवन पाएँ। ल मेयर सरको हातबाट एउटा
ल ल, एउटा मैले, एउटा तपाईँले, दुइटै मैले।
अब यसरी
एकछिन एकछिन।
1 2 3 गरेर हो कि।
ल ल,
हो, यो चाहिँ राम्रो खिचौँ है।
त्यस्तै गरी हाम्रो आजको फाइनल खेलको मुख्य निर्णायक अमृत राईज्यूलाई आजको प्रमुख अतिथिको हातबाट बल हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु।
ल ल ल, राम्रो खेलाउनु ल।
र सम्पूर्ण यहाँ उपस्थित ठुल्ठुलो महानुभावहरू कृपया हाम्रो खेल मैदानको लाइनभन्दा अलि पर बसेर आजको रोमाञ्चक खेलको रमाइलो लिनु हुन म अनुरोध गर्दछु। र एकचोटि फेरि हाम्रो सानो सानो भाइहरूलाई ठुलो तालीले हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
अब चाहिँ दर्शक महानुभाव खेल सुरु हुनेवाला छ।
आज हाम्रो पञ्चकन्या मावि विरुद्ध
ल गेम सुरु भइसकेको छ दर्शक महानुभाव।
आकाशे निलो स्काई ब्लू कलरमा हाम्रो पञ्चकन्या माविका खेलाडी भाइहरू रहेको छ। त्यस्तै गरी हाम्रो स्काई ब्लू जर्सीमा जर्सी नम्बर 11 नेहाङ जोशी हाम्रो पञ्चकन्या माविका क्याप्टेन हुनुहुन्छ। त्यस्तै गरी Jason BK jersey number 1, Prajwal Gurung jersey number 3, Ashwin Magar jersey number 4, Asim BK jersey number 5, Mandip Limbu jersey number 6, Prabhas Limbu jersey number 9, Hemant Chhetri jersey number 2, Rohit Magar jersey number 12, Alon Bitrikoti jersey number 17, Santosh Sunar jersey number 10। त्यस्तै गरी टिम कोच हुनुहुन्छ सहयोग राई। त्यस्तै गरी टिम म्यानेजर हुनुहुन्छ रुद्र लिम्बू। पञ्चकन्या माविका टिम म्यानेजर हुनुहुन्छ रुद्र लुङमा। त्यस्तै गरी हाम्रो दिपेन्द्र विद्यालयका खेलाडी भाइहरू हुनुहुन्छ पहेँलो र ओरेन्ज कलरको जर्सीमा। त्यस्तै गरी दिपेन्द्र स्कुलका टिम क्याप्टेन हुनुहुन्छ पवन बिके जर्सी नम्बर 10।
र दर्शक यति बेला दिपेन्द्र स्कुल हामी निलो जर्सीमा हामी
त्यस्तै गरी विवेक माझी जर्सी नम्बर 9, विशाल राई जर्सी नम्बर 11, Sandesh Darji jersey number 99, Ashish Pariyar jersey number 2, Yuvraj Tik jersey number 4, David Majhi jersey number 7, Swayam Rai jersey number 6, Sandesh Rai jersey number 12, Suman BK jersey number 8, Bijjal Magar jersey number 5, Romi Niraula jersey number 3।
पहेँलो जर्सीमा हामी देख्छौँ भनेदेखि निलो Jersey Prabhat स्कुलको रहेको छ।
त्यस्तै गरी हाम्रो दिपेन्द्र हुनुहुन्छ अमृत राई।
त्यस्तै गरी एसिस्टेन्ट रेफ्री हुनुहुन्छ सुशान्त श्रेष्ठ, सुरज उराव। त्यसै गरी फोर्थ अफिसियल हुनुहुन्छ सलिना राई र त्यसै गरी यस फाइनल खेलको म्याच कमिसनर हुनुहुन्छ इन्द्र थापा मगर।
निकै घम्साघम्सी पर्वत स्कुल र दिपेन्द्र स्कुलका विद्यार्थी नै यहाँ खेलाडी बाबुहरूको हामी प्रतिस्पर्धा देखिरहेका छौँ। यस्तो उस्तै छ दुवैपट्टिबाट चाहिँ दुवै स्कुलको खेलाडीबाट चाहिँ सशक्त रूपमा नै दुवै पक्षबाट चाहिँ प्रहार एकदमै राम्रो भइराखेको छ। ल ल ल ल ल ल ओ गोल! ल दिपेन्द्र स्कुलका खेलाडीद्वारा चाहिँ यति बेला गोल हान्न सफल भइसक्नु भएका छ भनेदेखि दिपेन्द्र स्कुल 1, त्यसै गरी पर्वत 0। खेल सुरु भएको केही छिनमा नै यति बेला दिपेन्द्र स्कुलका विद्यार्थी खेलाडीहरूले यति बेला गोल लाउन सफल हुनुभएको छ। ओ गोल हाल्यो! ओ my God!
भर्खरै मात्र हाम्रो दिपेन्द्र स्कुलका खेलाडी भाइ डेभिड माझीले गोल गरेर आफ्नो टिमलाई 1-0 को अग्रता दिलाउँदै।
दर्शकवृन्द, यति बेला दिपेन्द्र स्कुलका खेलाडीद्वारा चाहिँ एक गोल हान्न सफल भइसक्नु भएको छ भने